नमस्कार, हामी आज चाहिँ बजेटको बारेमा छलफल गर्दैछौँ। आर्थिक वर्ष 2083/८४ को बजेट जेठ 15 गते पेश भयो। अब जेठ त सकिनै लागिसक्यो, हामीले अलि ढिलो बजेटको भिडियो बनायौँ। सधैँभरि चाहिँ तिलक र म गफ गर्थ्यौँ, आज चाहिँ मसँग हाम्रो बालकृष्ण सर हुनुहुन्छ। सर चाहिँ इकोनोमिक्स पढ्दै पनि हुनुहुन्छ, त्यो भएको हुनाले बजेटमा छलफल गर्न सजिलो पनि हुन्छ भन्ने कुरा भयो। सर, कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम खुसी लागिरहेछ। नमस्कार। दीपक सरले जुन भिडियो बनाउँदै हुनुहुन्छ एकदमै जानकारीमूलक भिडियोहरू, यसमा चाहिँ आज दीपक सरसँगै म पनि नेपाल सरकारको आर्थिक वर्ष ८३/८४ को लागि जुन बजेट विनियोजन भएको छ, यो बजेटले ल्याएका मूलभूत विषयहरू, यसका चुनौतीहरू र त्योभन्दा पनि अगाडि चाहिँ हामी सर्वप्रथम बजेट के हो, त्यसपछि बजेटको सुरुवात कसरी भयो, यसका ऐतिहासिक पक्षहरू, दार्शनिक पक्षहरू, पृष्ठभूमिका बारेमा पनि चर्चा गर्नेछौँ। मलाई खुसी लागिरहेछ दीपक सरले बनाउँदै गरेको भिडियोमा, यसबाट मलाई पनि हौसला मिल्छ होला सायद।
ल, सरले पनि अब यस्तै भिडियो बनाउने भन्ने सोच्नु भएको छ। अब उहाँलाई पनि हामी सफलताको शुभकामना दिन्छौँ। सुरुमै आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ स्क्रिनमा पनि केही कुराहरू देखाउने, डेटा चाहिँ चार्टहरू त्यो पनि देखाउने भन्ने हाम्रो सोच छ। अब हामी कति जान्दछौँ, कति सफल हुन्छौँ होइन। अब सबैभन्दा सुरुमा चाहिँ मान्छेले चाहिँ यो बजेट भनेकै के हो भनेर यसो एक शब्दमा भन्नुपर्दा हजुरले कसरी डिफाइन गर्नुहुन्छ बजेटलाई?
प्रयास गर्ने। खासमा बजेट भनेको चाहिँ राज्यको अर्थतन्त्रलाई वृद्धि गर्नको लागि र अर्थतन्त्रका कतिपय मूल्य वृद्धि लगायतका कुरालाई स्थायित्व कायम गर्नको लागि चाहिँ अर्थतन्त्रबाट साधन स्रोतहरू कसरी सङ्कलन गर्ने, जेनेरेसन अफ रिसोर्सेस, र त्यसरी सङ्कलन भएको साधन स्रोतलाई चाहिँ कसरी परिचालन गर्ने, लगानी गर्ने अथवा एलोकेसन अफ रिसोर्सेसको दस्तावेज बजेट हो। यसमा चाहिँ यो रिसोर्सको एलोकेसन र जेनेरेसन मात्रै नभएर यसमा राजनीतिक पक्ष, त्यस्तै कानुनी पक्ष पनि समावेश भएको हुन्छ। दीपक सर।
अब जस्तो बजेटलाई चाहिँ हामी धेरै मान्छेहरूले चाहिँ बजेट दस्तावेज जुन बजेट स्पिच हुन्छ त्यो मात्रै बजेट हो भनेर बुझिराखेको हुन्छौँ। तर बजेट एउटा लिगल डकुमेन्ट पनि हो, पोलिटिकल डकुमेन्ट पनि हो। अब आर्थिक त हुँदै भइगयो होइन। अब बजेटको साथसाथमा चाहिँ त्यहाँ चाहिँ भनेको विधेयकहरू पनि आउने भए होइन। अब फाइनेन्स बिल भयो, त्यसपछि चाहिँ तपाईँको के अरे एप्रोप्रिएसन बिल भयो, राष्ट्र ऋण उठाउने विधेयक भन्ने भयो।
एकदम
यसरी चाहिँ विनियोजन ऐन, आर्थिक ऐन र चाहिँ राष्ट्र ऋण उठाउने ऐन गरेर तिनवटा ऐन चाहिँ बजेटसँगै पेस भएका विधेयक पास भएर बन्छन् होइन।
एकदम।
अब यसको हामीले चाहिँ मुख्य गरेर त आम्दानी र खर्चको विषय हुने भएकोले आर्थिक विषय त भइगयो बजेट होइन। यसलाई राजनीतिक विषय हो भनेर अर्थ राजनीतिक दस्तावेज भनिन्छ। खास गरी चाहिँ यो लिगल डकुमेन्ट हो भन्ने कुरा चाहिँ छुटेको छुट्टै नै हुन्छ होइन। तपाईँले यसलाई राजनीतिक दस्तावेज हो भनेर डिफाइन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
खास गरी अहिले लोकतान्त्रिक प्रणालीमा सरकार बन्ने भनेको निर्वाचनबाट सरकार बन्छ र निर्वाचनमा जाँदै गरेको राजनीतिक दलले आफ्नो भावी सरकार निर्वाचन जितिसके पछाडि चाहिँ बन्ने सरकारले विभिन्न खालका योजनाहरू लिएर आएको हुन्छ। अर्थतन्त्रलाई कहाँ पुर्याउने, अरू व्यवस्थापन, सामाजिक आर्थिक विकासलाई चाहिँ हामी यो ढङ्गले अगाडि बढाउँछौँ भनेर घोषणापत्र ल्याएको हुन्छ र त्यो घोषणापत्रको कार्यान्वयन गर्ने माध्यम भनेको चाहिँ बजेट हो। यसरी राजनीतिक दलले ल्याएको, निर्वाचित सरकारले ल्याएका घोषणापत्रहरू पनि बजेटमा समावेश भएर आउँछन् र कार्यान्वयनमा जान्छन्। यस अर्थमा चाहिँ हामी बजेटलाई राजनीतिक दस्तावेज भनेर मान्छौँ। त्यसै गरी कानुनी दस्तावेजको कुरा गर्दा सरले अघि नै भनिसक्नुभयो, सामान्यतया कानुन बन्ने प्रक्रिया भनेको चाहिँ संसदमा विधेयक प्रस्तुत हुन्छ। त्यो विधेयक संसदहरूले पनि प्रस्तुत गर्न सक्नुहुन्छ, मान्य सांसदज्यूहरूले पनि, र सरकारले अधिकांश अवस्थामा चाहिँ सरकारले नै विधेयकहरू प्रस्तुत गर्छ। त्यही स्वरूपमा बजेट पनि सरकारबाट तयार भएर, अर्थ मन्त्रालयबाट तयार भएर नेपाल सरकारले स्वीकृत गरेर बजेटको रूपमा र विभिन्न तीनवटा, मुख्य गरी तीनवटा विधेयकको रूपमा संसदमा पेश हुन्छ, संसदमा छलफल हुन्छ, संसदबाट पारित हुन्छ र राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण भइसकेपछि यो कार्यान्वयनमा जान्छ। प्रमाणीकरण हुनुभन्दा अगाडि चाहिँ यो कार्यान्वयनमा नजाने भएकोले यसलाई हामी कानुनी दस्तावेजको रूपमा लिन्छौँ। तर बजेटमा मुख्य गरी अरू कानुनभन्दा थोरै यसमा चाहिँ केही स्पेसल प्रोभिजनहरू छन्। त्यो स्पेसल प्रोभिजन भनेको चाहिँ सामान्यतया कानुन राष्ट्र प्रमुखबाट जारी प्रमाणीकरण भइसकेपछि मात्रै लागू हुन्छ। तर आर्थिक विधेयकका केही अंशहरू चाहिँ पेश भएकै मितिदेखि, खास गरी अन्तशुल्क र भन्सार महसुल चाहिँ जेठ 15 गते पेश हुन्छ संसदमा, त्यही दिनदेखि ती दरहरू कार्यान्वयनमा आउँछन्। यो एउटा स्पेसल प्रोभिजन हो भने अर्को स्पेसल प्रोभिजन चाहिँ अरू कानुनहरू सामान्यतया जुनसुकै तरिकाबाट संसदमा पेश गर्न सकिन्छ, प्राइभेट बिलको रूपमा पनि गभर्मेन्ट बिलको रूपमा पनि, तर अर्थ विधेयक चाहिँ गभर्मेन्टको बिलको रूपमा मात्रै पेश गरिन्छ। यो बाहेक अरू चाहिँ यो कानुन जसरी बन्ने प्रोसेस छ यो सेम फलो हुने भएकोले यसलाई हामी कानुनी दस्तावेज भनेर पनि मान्न सक्छौँ।
सरकारले भनेपछि हामीले चाहिँ अब बजेट सँगै हाम्रो चाहिँ कानुन पनि हो बजेट, तर हामीले जुन बजेट भनेर वक्तव्य चाहिँ सुन्छौँ, बजेट स्पिच, त्यो चाहिँ कानुन भएन। अब यसमा चाहिँ जस्तो हाम्रो बजेट बनाउँदाखेरि संविधान पालना गर्ने राजनीतिक दलको चाहिँ विचारधाराले पनि गाइड गर्छ होइन। अब संविधान लगायत कुन कुन कुराहरूलाई चाहिँ यसको मार्गदर्शन भनेर भनिन्छ नि, के यसमा के के भन्नुपर्छ नयाँ विद्यार्थीहरूले पढ्ने गरी बुझ्ने गरी भनिदिनु त।
यसमा मुलुकको अर्थतन्त्रको गन्तव्य, हामी अर्थतन्त्रलाई कहाँ पुर्याउँछौँ भन्ने कुराको सबैभन्दा माथिल्लो तहमा हेर्ने भने संविधानले गाइड गरेको हुन्छ। नेपालको संविधानको कुरा गर्ने भने हाम्रो अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख हुने भनेर संविधानमै स्पष्ट व्यवस्था गरिएको छ र त्यसलाई कसरी पुर्याउने, त्यसको बाटो चाहिँ के हुने भन्ने कुरा हाम्रा वार्षिक विकास आयोजनाहरूले चाहिँ गाइड गरेका हुन्छन्। अहिले हाम्रो 16औं योजना चलिरहेछ होइन, 16औं योजना र 16औं योजनामा चाहिँ दुईवटा मूलभूत विषयहरू जस्तै एउटा 25 वर्षसम्मको एउटा दूरदृष्टि राखिएको छ, अनि त्यसपछि त्यसभित्र 5 वर्ष राखिएको छ र त्यो 5 वर्षको योजनालाई कार्यान्वयन गर्ने, वर्षै वर्ष कार्यान्वयन गर्ने विषय भनेको चाहिँ बजेट हो होइन।
5 वर्षको
बजेट सबभन्दा तल्लो इकाइ हो, त्योभन्दा माथि चाहिँ योजना हुन्छ र योजनालाई पनि गाइड गर्ने चाहिँ संविधान हुन्छ र यसका साथसाथै राजनीतिक दलका घोषणापत्र होइन, त्यसपछि आम मानिसहरूको चाहिँ इच्छा अपेक्षा, त्यसपछि अन्तर्राष्ट्रिय अवस्था, यी सबै कुराले पनि गाइड गरेको हुन्छ।
अपेक्षा।
र खास गरी लिगल्ली डकुमेन्टहरूले के केले गाइड गरेको हुन्छ भन्ने कुरा हेर्दा चाहिँ संविधान, योजना, त्यसपछि म्यानिफेस्टो पोलिटिकल पार्टिजको र यो बजेट चाहिँ 5 वर्षको हुन्छ, अनि तर सरी योजना चाहिँ 5 वर्षको हुन्छ तर बजेट चाहिँ वर्षै वर्ष आउँछ। यो 5 वर्षलाई जोड्ने काम चाहिँ अर्को मध्यमकालीन खर्च संरचना, mid term expenditure framework MTEF भन्छ। यसले चाहिँ प्रत्येक वर्षको बजेटलाई योजनासँग मिलिरहेछ कि छैन त भनेर जोड्ने काम पनि गर्छ।
अनि जस्तो अब हामीले बजेटको त परिचयको कुरा गऱ्यौँ होइन, बजेटको इतिहास त लामो नै भइगयो। जबदेखि राज्यहरू बन्न थाले, सरकार राजाहरू बन्न थाले, त्यतिखेरदेखि कुनै न कुनै हिसाबले चाहिँ राज्यसँग चाहिँ अब अहिले हामीले जेनेरेसन अफ रिसोर्सेस भने जस्तो त्यतिखेर अकुमुलेसन अफ रिसोर्सेस अथवा अकुमुलेसन अफ वेल्थ जे भने तापनि पनि राजाहरूले आफ्नो देश चलाउनका लागि, सेनालाई चाहिने गर्नु चाहिँ व्यवस्थित बनाउनका लागि, राज्य विस्तारका लागि जसरी भए पनि कुनै न कुनै किसिमले चाहिँ रकम सङ्कलन गर्ने र त्यसमा खर्च गर्ने अभ्यास त सुरु भएकै थियो होइन।
एकदमै हो।
अब हाम्रोमा चाहिँ संसारमै भन्दा संसारमै चाहिँ आधुनिक रूपमा बजेट पेस गरेको भनेर चाहिँ बेलायतमा सन् 1733मा बजेट पेस भयो। त्यतिखेर चाहिँ रबर्ट वालपोल भन्ने मान्छेले बजेट पेस गरे भनेर हामीले पढ्छौँ होइन, सानैदेखि पढियो।
हो।
अनि त्यसपछि त्यो बजेट पेस चाहिँ 1733मा गर्ने बेलामा उनी रबर्ट वालपोल चाहिँ बेलायतको प्रधानमन्त्री पनि रहेछन् र अर्थमन्त्री पनि रहेछन् होइन। त्यहाँ अर्थमन्त्री चान्सलर अफ एक्सेकर भनिँदो रहेछ तिनीहरूलाई। त्यो त पुरानो भयो। हाम्रो पनि बजेटको इतिहास त लामो छ नि, कसरी तपाईँले पढ्नु भएको छ, कसरी व्याख्या गर्न सकिन्छ यसलाई?
एकदमै दीपक सरले अघि नै भनिसक्नुभयो, बजेटको सुरुवात त राज्यको सुरुवात सँगसँगै नै भएको हो। तर अहिले हामीले भन्ने आधुनिक बजेट भनेको चाहिँ कानुनी रूपमा आउने अथवा जनप्रतिनिधिहरूले अनुमोदन गरिसकेपछि मात्रै कार्यान्वयनमा जाने प्रकृतिको बजेटको सुरुवात चाहिँ नेपालमा पहिलोपल्ट विक्रमसम्म 2008 साल माघ 21 गते चाहिँ नेपालका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको थियो र त्यो बेला चाहिँ नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। र विश्व इतिहास बजेटमा विश्व इतिहास र नेपाललाई लिङ्क गरेर हेर्दाखेरि चाहिँ विश्वमा करिब 300 वर्ष अगाडि भनेको 1733मा सुरु भएको थियो भने नेपालमा चाहिँ 2008 साल, यो हामीले इसाई सम्बन्धमा हेऱ्यौँ भने 1951 हुन आउँछ।
1951।
यो भनेको आजभन्दा करिब 75 वर्ष अगाडिबाट सुरु भएको पाइन्छ। र हाम्रोमा पहिलोपल्ट निर्वाचित सरकार आएको चाहिँ 2015मा हो। त्योभन्दा अगावै 2008देखि नै यो बजेट प्रणालीको चाहिँ सुरुवात भएको छ।
यो हिसाबले हेर्दाखेरि सामान्यतया हामीले बजेट पेस गर्ने भनेको चाहिँ अब सार्वभौम संसदमा भनेर भन्छौँ नि, हामीले बजेट पेस गर्ने भनेको चाहिँ जस्तो अहिले पनि हाम्रो चाहिँ सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा भनेको छ नि, भनेको संसदमा चाहिँ बजेट पेस गर्ने अभ्यास हो।
हो, एकदमै
सामान्यतया आधुनिक बजेटको स्वरूप भनेको त संसदमा पेस गर्ने भन्ने हो, तर हाम्रोमा चाहिँ संसद बन्नुभन्दा, निर्वाचित संसद बन्नुभन्दा पहिले नै बजेट चाहिँ बनेको अभ्यास चाहिँ रहेछ होइन?
हो, हो, एकदमै। त्यति बेला चाहिँ त्यो मनोनित प्रकृतिको थियो संसद होइन, हाम्रो 2007 सालको अन्तरिम शासन विधानले व्यवस्थापन गरेको त्यही अनुसारको संसदमा चाहिँ पेश भएको, तर त्यो जनताबाट निर्वाचित संसद चाहिँ होइन।
अब त्यो विषय त भयो। अब चाहिँ हामी अहिलेको बजेट अथवा बजेटको चाहिँ यसको विषयमा यो वर्षको बजेटतिर लाग्यौँ। हामीले चाहिँ भन्न चाहिँ सुरुमा चाहिँ आर्थिक वर्ष 83/84 को बजेटमा छलफल गर्छौँ भनियो होइन, यहाँसम्म आइपुग्दाखेरि चाहिँ 83/84 पुगेकै छैन, अब बल्ल हामी पुग्यो।
एकदमै हो,
जस्तो हाम्रोमा चाहिँ बजेट पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ संविधानमै छ। अब संविधानको धारा 119मा चाहिँ अर्थमन्त्रीले सङ्घीय सरकारको बजेट चाहिँ जेठको 15 गते सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेका के अरे संविधानले त्यस्तो गरेको छ होइन।
एकदमै
प्रदेश र स्थानीय तहमा पनि अब अहिले त सङ्घीय शासन प्रणाली अवलम्बन गरिसकेपछि चाहिँ प्रदेश र स्थानीय तहमा पनि बजेट त पेस गर्नुपर्छ। हाम्रोमा अब प्रदेशमा चाहिँ असार 1 गतेभित्रमा र स्थानीय तहमा असार 10 गतेभित्रमा बजेट पेस गर्नुपर्ने चाहिँ कानुनी व्यवस्था छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरिरहेछ। जस्तो हाम्रो बजेट ल्याउँदाखेरि चाहिँ यो यो कुरालाई सम्बोधन गर्नुपर्छ भनेर पनि भनेको छ नि होइन?
एकदमै। दिपक सरले अघि उल्लेख गरिसक्नुभयो, संविधानको धारा 119मा अर्थमन्त्रीले संयुक्त के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैको संयुक्त सभामा पेश गर्ने गरिन्छ र त्यसरी पेश गर्दै गर्दा चाहिँ गत आर्थिक वर्षको, चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष गरी तीनवटा आर्थिक वर्षका आय र व्ययका विषयहरूलाई सँगसँगै समावेश गर्नुपर्ने भनेर संविधानमा उल्लेख गरेको छ। संवैधानिक व्यवस्था अनुसार आगामी आर्थिक वर्षको बजेट पेश गर्दै गर्दाखेरि त्यो सँगसँगै चालु आर्थिक वर्षका लागि र गत आर्थिक वर्षका लागि चाहिँ छुट्याएको मन्त्रालयगत आय व्ययको वास्तविक अवस्था पनि सँगसँगै पेश गर्नुपर्छ भनेर संविधानमा नै उल्लेख गरिएको छ। र दिपक सर, यसमा अब यो चालु आर्थिक वर्ष, गत आर्थिक वर्ष र आगामी आर्थिक वर्षको बारेमा अझ प्रष्ट रूपमा बताइदिनुहोस् न।
अर्थमन्त्रीले बजेट पेस गर्दाखेरि चाहिँ गत अब भन्नाले चाहिँ बजेट चाहिँ यो वर्षको जेठ 15मा पेस भएको हुन्छ नि। जस्तो अहिले 82/83 चलिरहेछ, 82/83 को जेठ 15मा पेस भएको हुनाले चालु वर्ष चाहिँ 82/83 भयो, गत वर्ष भनेको चाहिँ 81/82 भयो, अनि चालु अब भनेको चाहिँ 82/83 भयो र आगामी अब भनेको चाहिँ 83/84 भयो। बजेट भनेको अनुमान हो नि, estimation of income and expenditure भनिन्छ नि त। त्यो भएको हुनाले चाहिँ अनुमान त सुरुमा गर्नु पर्यो हो। हामी चाहिँ अब 83/84 को चाहिँ हामी अनुमान गर्दैछौँ र अघि हजुरले भने जस्तै अब आगामी वर्षको बजेटै पढेर सुनाइन्छ, त्यो नै लाउड हुने हुनाले धेरै मान्छेले चाहिँ त्यतातिर मात्रै फोकस गर्छन्। तर यहाँ भन्न खोजेको 3 वर्षको भनेको गत वर्षको यथार्थ भन्नाले चाहिँ जस्तो 82/83 को अस्ति 83 साल जेठ 15 गते बजेट पेस गर्दै गर्दाखेरि चाहिँ गत वर्षको यथार्थ आम्दानी र खर्च भनेको चाहिँ 81/82 को यथार्थ आम्दानी र खर्चको विषय रहेछ। र त्यसअनुसार चाहिँ यहाँ के हुँदो रहेछ त भन्दा हाम्रोमा चाहिँ राजस्व चाहिँ कति आएछ त भन्दाखेरि चाहिँ 10 खर्ब 53 अर्ब चाहिँ हाम्रोमा सङ्घीय सञ्चित कोषमा दाखिला हुने राजस्व चाहिँ यति दाखिला भएको रहेछ, 10 खर्ब 53 अर्ब। त्यस्तै गरी सङ्घीय सरकारको खर्च चाहिँ 15 खर्ब 13 अर्ब भएको रहेछ 81/82मा। यो चाहिँ वास्तविक अङ्क हो। त्यसपछि अब 82/83 को लागि चाहिँ हाम्रो 11 खर्ब 35 अर्ब चाहिँ हाम्रो आउँछ भन्ने अनुमान हो, संशोधित अनुमान हो। पहिले त हाम्रो योभन्दा ज्यादा थियो, 2 खर्ब जति चाहिँ हाम्रो योभन्दा ज्यादा थियो, 2 खर्ब 30 अर्ब समथिङ कति घटाएको छ होइन, हो योभन्दा ज्यादा थियो। अहिले घटाएर हामीले संशोधित अनुमान चाहिँ 11 खर्ब 35 अर्ब बनायौँ। यो 82/83 को पर्सि असार मसान्तसम्म हाम्रो 11 खर्ब 35 अर्ब उठ्छ यो वर्ष भन्ने हो। त्यसपछि हाम्रो पर्सि असार मसान्तसम्म गरेर खर्च चाहिँ 16 खर्ब 96 अर्ब हुन्छ भन्ने हो।
यसमा हाम्रो अनुमान चाहिँ 19 खर्बको थियो होइन अघिल्लो साल, त्यसलाई अहिले संशोधन गरेर 16 खर्ब 96 अर्बमा झारिएको छ।
हो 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 एकदम।
त्यस्तै गरेर अब अर्को कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ राजस्व अब आगामी वर्षको जुन हामी बजेट बजेट भनेर पढ्छौँ, हामीले पढ्ने चाहिँ आगामी वर्षको मात्रै पढ्छौँ। आगामी वर्ष चाहिँ हामी 14 खर्ब 5 अर्ब राजस्व चाहिँ सञ्चित कोषमा दाखिला गर्छौँ भन्ने सङ्घीय सञ्चित कोषको सवाल हो यो चाहिँ। तर पैसा त हाम्रो योभन्दा ज्यादा हुन्छ कि अब राजस्व बाँडफाँडको समेत पैसा गर्ने हो भने त 15 खर्ब समथिङ हुन्छ हो।
15।
अब त्यसपछि यहाँ चाहिँ सङ्घीय सरकारको खर्च चाहिँ हाम्रो 21 खर्ब हुन्छ भन्ने कुरा छ। अनि यो 14 खर्ब र 21 खर्ब बिचको ग्यापलाई चाहिँ हामी अब बजेट घाटा भनेर त भनिहाल्छौँ। ल, अहिले चाहिँ हामी यो कुरा भयो यसरी म खासमा चाहिँ 83/84 को बजेटको अङ्कको कुरा गर्दौँ।
हजुर,
हाम्रो यो यति लक्ष्य भनेको राजस्व यति, खर्च यति, चालु खर्च भन्ने छ नि, एकचोटि सरले यसलाई व्याख्या गरिदिनु त सर।
एकदम। हाम्रो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 83/84 को सङ्घीय सरकारको बजेटको जम्मा आकार चाहिँ 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख, यो हजारमा पनि छ, हामी लाखसम्म मात्रै भन्यौँ। सामान्यतया हाम्रो माननीय अर्थमन्त्रीज्यूले चाहिँ 2124 अर्ब भन्ने गर्नुभएको छ होइन। र यसमा 2124 अर्बलाई हामी बजेट भन्ने बित्तिकै अघि सुरुमै हामीले परिभाषा गर्दा नि भन्यौँ आम्दानी र खर्चको विषय हो। 21 खर्ब पहिला कहाँ कहाँबाट आम्दानी गर्ने र त्यो 21 खर्बको आम्दानीलाई हामी कहाँ कहाँ खर्च गर्ने भन्ने कुरा छ। आम्दानीतर्फ राज्यको सबैभन्दा प्रमुख आम्दानी भनेको राजस्व हो। राजस्वबाट हामीले 14 खर्ब 5 अर्ब 31 करोड 83 लाख, यो भनेको जम्मा बजेटको 66 दशमलव ठिक छ। राजस्व 14 खर्ब 5 अर्ब, यो कुल बजेटको 66% छ। त्यस्तै वैदेशिक अनुदान 61 अर्ब छ, यो 2.9 लगभग 3% छ राउन्ड फिगरमा भन्दा। आन्तरिक ऋण 4 खर्ब 10 अर्ब, वैदेशिक ऋण चाहिँ 2 खर्ब 47 अर्ब। यसरी आन्तरिक र वैदेशिक दुइटैलाई एकै ठाउँ राखेर हेर्ने भने 6 खर्ब 57 अर्ब चाहिँ हाम्रो
बजेट घाटा।
बजेट घाटा अथवा पब्लिक लोनले चाहिँ कभर गर्ने। टोटलमा हेर्ने, पर्सेन्टेजमा हेर्ने भने करिब 31%, 30.94 छ। र यो बजेटलाई कहाँ कहाँ खर्च गरिन्छ भनेर व्ययतर्फ हेर्ने भने चाहिँ चालु खर्चमा 12 खर्ब 70 अर्ब छ। कुल बजेटसँग पर्सेन्टेजमा हेर्ने भने 59.81%। त्यस्तै पुँजीगत खर्च चाहिँ 4 खर्ब 31 अर्ब, कुल बजेटको 20.29%। र वित्तीय व्यवस्था भनेको चाहिँ यो जुन आन्तरिक तथा बाह्य लोनको चाहिँ साउ तथा ब्याज तिर्नको लागि व्यवस्थापन गरेको खर्च हो। यसमा चाहिँ 4 खर्ब 22 अर्ब अर्थात् कुल बजेटको 19.8989% छ। यसमा सङ्घीय सरकारले खर्च गर्ने चालु खर्च चाहिँ 8 खर्ब 46 अर्ब नै हो। सङ्घीय सरकारबाट खर्च हुने, सङ्घीय सरकारले खर्च गर्ने चालु खर्च चाहिँ 8 खर्ब 46 अर्ब नै हो। र बाँकी जुन 4 खर्ब 24 अर्ब छ यो चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने विभिन्न प्रकारका अनुदानहरू हुन्। चार प्रकारका अनुदानहरूको व्यवस्था गरेको छ हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले। यसमा चाहिँ समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान गरेर यो चाहिँ प्रदेश र स्थानीय तहमा सङ्घीय सरकारले हस्तान्तरण गर्ने अनुदान हो। र अनुदानलाई पनि सङ्घीय सरकारको चाहिँ चालु खर्च नै मानिन्छ। तर यो सबै अनुदान चालु खर्चमै गएर चाहिँ खर्च हुँदैन, यसको केही अंश चाहिँ पुँजीगत खर्चमा पनि हुन्छ। यो अनुदान समेतलाई लिएर प्रदेश र स्थानीय तहले आफ्नो बजेट बनाउँछन् र बजेट बनाउने क्रममा चाहिँ केही कुरा चालु खर्चमा, केही कुरा पुँजीगत खर्चमा पनि समावेश गर्छन्। र यसपालि प्रदेश र स्थानीय तहलाई दिएको चारै प्रकारको अनुदान चाहिँ कति कति कुन कुन प्रदेशलाई दियो भन्ने कुरा पनि आइसकेको छ र यसको एउटा सानो चार्ट पनि हामीले यहाँ राखेको छौँ। यसमा हेर्दाखेरि 4 खर्ब 24 अर्ब मध्ये प्रदेशलाई चाहिँ 1 खर्ब 9 अर्ब र स्थानीय तहलाई चाहिँ 3 खर्ब 14 अर्ब चाहिँ हस्तान्तरण गर्ने भनेको छ। 753वटा वटै स्थानीय तह र 7वटा प्रदेशको कुरा हो। यसमध्ये चालु खर्च चाहिँ 3 खर्ब 61 अर्ब र पुँजीगत प्रकृतिको खर्च चाहिँ 63 अर्ब 8 करोड छ। भनेपछि 4 खर्ब 24 अर्बको हामीले हस्तान्तरण गर्दै गर्दाखेरि 63 अर्ब चाहिँ पुँजीगत खर्चमा खर्च हुने देखिन्छ।
यसमा अर्को कुरा नि सर, यसमा चाहिँ हाम्रो भनेको जस्तो 12 खर्ब 70 अर्ब भनेर मान्छेले चाहिँ सबै बजेट चाहिँ तलबमै सकिन्छ भन्ने जस्तो छलफल गर्छन् नि। हामी विज्ञहरूले गरेको छलफलमा पनि त्यो कुरा देख्छौँ। म अर्थशास्त्र पढेकै मान्छे हुन् या होइनन्, तर धेरै मान्छेले चाहिँ यो सबै चालु खर्च चाहिँ तलबै खाएर सकाउँछन् मान्छेहरूले भन्छन्।
एकदम।
अनि अर्को कुरा चाहिँ भनेको हाम्रो यहाँ 63 अर्ब भन्ने पैसा त देखा भनेको स्पष्ट रूपमै यो पुँजीगत प्रकृतिको खर्च हो रहेछ भन्ने कुरा।
कुरा थपौँला, जस्तै घाटा बजेट भनेको के हो भन्ने कुरा पनि आउन सक्छ। बजेट अथवा बजेट घाटा भनेको कुरा के हो भने राजस्व जम्मा हाम्रो 21 खर्ब 24 अर्बको चाहिँ बजेट छ। यसमा राजस्व 14 खर्ब 5 अर्ब अनि वैदेशिक अनुदान 61 अर्ब छ। यो चाहिँ फिर्ता गर्नु पर्दैन, राजस्व पनि सरकारले लिइसकेपछि फिर्ता गर्नु पर्दैन, अनुदान पनि फिर्ता गर्नु पर्दैन। त्यो फिर्ता गर्नु नपर्ने दुइटै जोडेपछि जति बजेट पुग्दैन त्यो नपुगेको बजेटलाई नै हामी घाटा बजेट भन्छौँ। यो 14 खर्ब 5 अर्ब र 61 अर्बले 21 खर्ब 24 अर्बको कुल बजेटमा जति पुगेको छैन त्यसलाई हामी घाटा भन्छौँ। त्यो घाटा चाहिँ दुई तरिकाले परिपूर्ति गरिन्छ। एउटा आन्तरिक ऋण, देशभित्रैबाट ऋण सङ्कलन गर्ने, र अर्को चाहिँ वैदेशिक ऋण, यो चाहिँ बाह्य देशभन्दा बाहिरबाट ऋण सङ्कलन गर्ने हुन्छ। र पहिला चाहिँ हाम्रो वैदेशिक ऋणको हिस्सा अलिक बढी थियो भने अहिले पछिल्लो आर्थिक वर्षहरूमा चाहिँ आन्तरिक ऋणको हिस्सा बढ्दै आएको छ। यसको चाहिँ यो अर्थशास्त्रीय मान्यता के रहेछ भने आन्तरिक ऋणले चाहिँ हाम्रो अर्थतन्त्रबाट जेनेरेट भएको सोर्स चाहिँ बाहिर जाँदैन, जे भए पनि भित्रै हुन्छ। त्यसकारण हामीले लोन तिर्दा पनि देशैभित्र चाहिँ मनीको फ्लो हुन्छ, बाहिर जाँदैन भन्ने हिसाबले पनि आन्तरिक ऋणलाई अलिकति बढी जोड दिएको होला। तर यसको ब्याज दर हेऱ्यो भने चाहिँ आन्तरिक ऋणको अलिकति बढी र वैदेशिक ऋणको अलिकति कम हुन्छ सामान्यतया।
ल, अब हामीले भनेको चाहिँ आन्तरिक ऋण र बाह्य ऋणसम्म छलफल गरिसकेपछि, त्यसका विषयवस्तुहरूसम्म गइसकेपछि अब चाहिँ हामी अलिकति अगाडि जान्छौँ। जस्तो यो पालिको बजेटमा हाम्रो राजस्व सङ्कलन चाहिँ 14 खर्ब 5 अर्ब गर्ने भन्ने छ हाम्रो लक्ष्य, होइन? अब 14 खर्ब 5 अर्ब राजस्व सङ्कलन भन्ने छ। यो हेर्दाखेरि चाहिँ हजुरलाई यो 14 खर्ब 5 अर्ब राजस्व सङ्कलन पछिल्लो समयहरूको जुन ट्रेन्ड छ नि हाम्रो राजस्व वृद्धिको, त्यसरी पनि हेर्दाखेरि चाहिँ यो राजस्व सङ्कलन यति हुन सक्ने सम्भावना अथवा अब हामीले हुँदैन कि हुन्छ भनेर त ठ्याक्कै भन्न त सकिन्न, होइन? अब त्यो लेभलको हामीसँग अध्ययन पनि हुँदैन र त्यो लेभलको विश्लेषण गर्न हामीसँग सामर्थ्य पनि हुँदैन। तर हजुरले चाहिँ यसरी हेर्दाखेरि पछिल्लो वर्षहरूको पनि एनालिसिस गर्नुभएको छ, त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो राजस्व चाहिँ वृद्धिको ट्रेन्ड र राजस्व सङ्कलन हुने ट्रेन्ड चाहिँ कस्तो छ, एकचोटि सरले यसो हेरिदिनु त।
आगामी आर्थिक वर्ष 83/84 मा सङ्घीय सरकारले सङ्कलन गर्ने कुल राजस्व चाहिँ 15 खर्ब 80 अर्ब छ। त्यसमध्ये 1 खर्ब 75 अर्ब चाहिँ प्रदेश र स्थानीयलाई राजस्व नै हस्तान्तरण भएर सङ्घीय सञ्चित कोषमा 14 खर्ब 5 अर्ब राजस्व दाखिला हुन्छ भन्ने अनुमान छ। र यसलाई यो कति स्वाभाविक छ कि अलिकति महत्त्वाकाङ्क्षी छ भन्ने कुरा हामीले पछिल्लो आर्थिक वर्षको कति राजस्व उठिरहेछ भन्ने कुरालाई आधार मानेर विश्लेषण गर्ने हो भने यो अलिकति च्यालेन्जिङ नै देखिन्छ। किनभने एकातर्फ हामीले करका दरमा पनि हेरफेर गरिरहेछौँ, होइन, करका स्ल्याबहरू पनि घटिरहेछौँ। हामीले पछिल्लो 10-11 वर्षको डेटा हेऱ्यौँ भने चाहिँ राजस्व चाहिँ 70-71 मा हाम्रो 3 खर्ब 63 अर्ब रहेछ। त्यस्तै एवं रीतिले 4 खर्ब 11 अर्ब, 4.85 हुँदै हुँदै 78-79 मा 11 खर्ब 13 अर्ब, त्योभन्दा 79-80 मा अलिकति फेरि घटेको देखिन्छ, होइन। एवं रीतिले आउँदाखेरि 81-82 मा आउँदाखेरि हाम्रो 11 खर्ब 96 अर्ब चाहिँ राजस्व सङ्कलन भएको, यो चाहिँ यथार्थ डाटा हो। र यसको ग्रोथ रेट कसरी बढिरहेको छ भन्ने हेऱ्यो भने लगभग यही 10-11% को एभरेजमा, कहिले अलिकति बढी कहिले माइनसमा पनि गएको छ, कहिले 0% छ। एभरेजमा 10 वर्षको हाम्रो राजस्वको वृद्धि दर चाहिँ 11% छ, तर 11.84% छ भने हामीले आगामी आर्थिक वर्ष 83-84 मा चाहिँ यो अहिले 81-82-83 भन्दा चाहिँ करिब 20-25%, 23% को हाराहारीमा चाहिँ बढी राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने जुन लक्ष्य छ त्यो निकै च्यालेन्जिङ नै देखिन्छ।
23%। अब यता हाम्रो अर्को तरिकाले हेर्दाखेरि चाहिँ हाम्रो जुन अघि सरले पनि भन्नुभएको थियो कि यो राजस्वका हामीले दरहरू पनि चेन्ज गऱ्यौँ भन्ने कुरा छ। हो, त्यसो गर्दाखेरि चाहिँ यो जुन हाम्रो आयकर अथवा यसमा कर राजस्व र गैर कर राजस्व भन्ने जुन हाम्रो चाहिँ यहाँनिर यो लक्ष्य र प्राप्ति भन्ने चाहिँ जुन छ यहाँनिर हाम्रो अर्को तालिकामा, यसमा चाहिँ हाम्रो 80-81 मा चाहिँ हाम्रो 14 खरब 22 अर्ब चाहिँ हामीले राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 10 खरब 82 अर्ब मात्र राजस्व सङ्कलन भएको रहेछ।
हो,
त्यस्तै गरेर चाहिँ हाम्रो आर्थिक वर्ष 81-82 मा चाहिँ 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा चाहिँ 11 खर्ब 96 अर्ब मात्रै राजस्व सङ्कलन भएको छ।
अनि त्यस्तै गरेर अब 82/83मा पनि हाम्रो राजस्व चाहिँ 11 खर्ब समथिङ नै सङ्कलन हुन्छ भन्ने चाहिँ अनुमान छ, संशोधित अनुमान अघि हामीले देखाइहाल्यौँ। त्यसरी हेर्दाखेरि हाम्रो राजस्व सङ्कलन चाहिँ भनेको अब ठ्याक्कै हाम्रो बजेट वास्तविक रूपमै कार्यान्वयन भयो होइन, पुँजीगत खर्च पनि एकदमै जुन हाम्रो भनेको छ चाहिँ त्यही हिसाबले खर्च भयो भने चाहिँ अनि हाम्रो लगानी पनि बढ्यो र व्यवसायहरू पनि बढ्यो भने राजस्व सङ्कलन होला। अब बजेटको राम्रोसँग कार्यान्वयन भएन भने चाहिँ अब बजेट कार्यान्वयन के अरे राजस्व सङ्कलन त्यति नहोला भन्ने हिसाबले हामीले अहिले त्यही हिसाबले त्यति मात्रै बुझाउँ।
अनि जस्तै अब राजस्वको विषय अलिकति च्यालेन्जिङ नै देख्यौँ हामीले भने, त्यसै गरी खर्चतर्फ हेर्ने हो भने चाहिँ हाम्रो विगत आर्थिक वर्षको ट्रेन्ड कस्तो रहेछ र यो यसपालिको खर्च गर्न सक्ने नसक्ने के छ, यसतर्फ दीपक सरले कसरी बुझ्नु भएको छ?
यसमा चाहिँ अब हाम्रो होइन खर्च त हाम्रो कहिले पनि खर्च भएन भनेर एकदम आलोचना हुने, अझ त्यसमा पनि सार्वजनिक प्रशासनको कर्मचारी वृत्तको मान्छेहरूले आलोचना गर्नुपर्ने गर्ने चाहिँ गर्नुपर्ने त किनभने गर्ने एउटा ठुलो क्षेत्र चाहिँ यो हाम्रो सार्वजनिक खर्च गर्न सक्षमै छैन कर्मचारी प्रशासन अथवा राज्य प्रशासन नै भनौँ न होइन भनेर आलोचना हुन्छ। हाम्रोमा चाहिँ यो मैले चाहिँ यो हामीले यो खोज्दाखेरि चाहिँ भेट्यो। अब हामीले चाहिँ कुनै सरकारी डकुमेन्टकै डेटालाई त विश्लेषण गर्ने हो। त्यसरी गर्दाखेरि चाहिँ यहाँ एउटा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो महालेखा नियन्त्रकको कार्यालयले एउटा रिपोर्ट चाहिँ भनेको त्यसलाई आधार मानेर अर्थ मन्त्रालयले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यसो गर्दा पछिल्लो हामीले चाहिँ अघि हजुरले राजस्वमा 10 वर्ष 70-71 को देखि गरे जस्तै यहाँ चाहिँ हामीले पछिल्लो 5 वर्षको चाहिँ यो हाम्रो वास्तविक खर्च भनेको कुल खर्च चाहिँ खर्च गर्ने जुन बजेट विनियोजन गरेको थियो त्यसको तुलनामा कति प्रतिशत खर्च भयो र त्यसमध्ये चालु खर्चको हामीले यहाँ राखेको छैनौँ, किनभने चालु खर्च त हाम्रोमा 90%को आसपासमा भइहाल्छ र पुँजीगत खर्चको र टोटल खर्चको र पुँजीगत खर्चको हिसाब चाहिँ कस्तो छ त भनेको जस्तो यहाँनिर चाहिँ हामीले राखेको विषय चाहिँ के छ भन्दाखेरि 77-78मा चाहिँ हाम्रो जति पनि बजेट विनियोजन भएको थियो त्यसको 81.2% चाहिँ हाम्रो जम्मा ओभरअल खर्च चाहिँ बजेटको 81.2% भयो, तर पुँजीगत बजेटको तुलनामा पुँजीगत खर्च चाहिँ 64.8% मात्रै भएछ। त्यसै गरेर हरेक वर्षको हिसाब गर्दाखेरि चाहिँ हाम्रोमा खर्च चाहिँ 80%, 81%, 80% होइन, 79%, 79%, 81%, यसरी हेर्दा हाम्रो ओभरअल खर्च चाहिँ करिब 80% जति भएको देखिन्छ भने हाम्रो पुँजीगत खर्च चाहिँ 64.8%, 57.2%, 61.7%, 63.6% र 62% भन्ने छ। यसरी हेर्दा हाम्रो चाहिँ पुँजीगत खर्च चाहिँ एभरेजमा 60%को हाराहारीमा 60% भन्दा केही बढी चाहिँ पछिल्लो 5 वर्षको औसतमा खर्च भएको देखिन्छ। अब हाम्रो हुन त अब बजेटको पक्ष र त्यसले चाहिँ समष्टिगत अर्थतन्त्रमा पुर्याउने योगदानमा त चालु खर्चबाट पनि मान्छेले पैसा प्राप्ति गर्छन्, त्यो पैसा बजारमै जान्छ र पुँजीगत खर्चमा पनि मान्छेले पैसा प्राप्ति गर्छन्, त्यो बजारमै जान्छ। हुन त पुँजीगत खर्चमा चाहिँ त्यसको फ्लो चाहिँ अलिक बढी लेभलसम्म हुने भयो होइन। तर हाम्रोमा यो हिसाबले हेर्दाखेरि अब खर्च हुन सक्छ कि सक्दैन त अहिलेको हाम्रो बजेट 21 खर्ब चाहिँ 24 अर्ब 34 करोड चाहिँ खर्च हुन सक्छ कि सक्दैन भन्ने विषयमा अब त्यसमा 3 खर्ब 22 अर्ब त खर्च गर्नै परिहाल्यो, त्यो खर्च हुन सक्छ कि सक्दैन भन्ने सवालै रहेन त्यसमा। त्यसपछि हाम्रो चाहिँ अब 12 खर्ब 70 अर्ब मध्येमा पनि 11 खर्ब जति तलब भनेको आधारभूत खर्च हो, त्यो भइ नै हाल्ने भयो, त्यसको 90% त हाम्रो एभरेज खर्चै हुँदो रहेछ। त्यसपछि बाँकी रहेको जुन त्यो 3 खर्ब चाहिँ के अरे 4 खर्ब 31 अर्ब चाहिँ 4 खर्ब 31 अर्ब चाहिँ पुँजीगत खर्च हो, त्यसको चाहिँ हामी 60% जति खर्च गर्दो रहेछौँ।
4 खर्ब। एकदम।
हो, अब त्यो कति प्रतिशत खर्च गर्न सकिन्छ भन्ने चाहिँ हो। तर यसमा के छ भन्दाखेरि हाम्रो जुन सार्वजनिक प्रशासनको चाहिँ कर्मचारी प्रशासनको कम्पिटेन्सी यही नै हो र त्यसमा चाहिँ हाम्रो देशमा चाहिँ खर्चको प्रवृत्तिलाई विकास निर्माणका क्रियाकलापहरूलाई चाहिँ समसामयिक चाहिँ अन्तर्राष्ट्रिय परिवेशले पनि असर पार्दो रहेछ। जस्तो अहिले चाहिँ उहाँ चाहिँ मध्यपूर्वमा द्वन्द्व चलिरहँदाखेरि चाहिँ अब हाम्रोमा रोड बनाउनका लागि चाहिँ अब डिजेल पनि छैन, त्यसपछि त्यो अलकत्रा पनि छैन, अब बिटुमिन पनि छैन भन्ने हिसाबले पनि हाम्रो चाहिँ पुँजीगत खर्च कति हुन्छ भन्ने कुरालाई चाहिँ निर्धारण गर्दो रहेछ।
बिटुमिन।
तर अब हाम्रो विगतको ट्रेन्ड हेर्दाखेरि चाहिँ यो चाहिँ भनेको यो विषय पनि अलिक जटिलै देखिँदो रहेछ। अब भन्नु न।
यसमा म अलिकति थपौँ, जस्तै अघि सुरुमै तपाईँले भन्नुभएको थियो नि यो चालु खर्च बढी अथवा पुँजीगत खर्च बढी हुँदा कस्तो अर्थतन्त्रमा कसले बढी प्रभाव पार्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ अर्थशास्त्रमा मल्टिप्लायर इफेक्ट भनिन्छ होइन।
हजुर
मल्टिप्लायर इफेक्ट भनेको चाहिँ पैसा चाहिँ मल्टिप्लाई हुँदै हुँदै जान्छ। मैले गरेको खर्च तपाईँको आम्दानी हुन्छ, तपाईँले गरेको खर्च अर्कोको आम्दानी हुन्छ, अर्कोले गरेको खर्च फेरि अर्कोको आम्दानी हुन्छ।
हजुर हजुर,
यसरी चाहिँ अर्थतन्त्र बढ्दै, खर्च जति धेरै हुन्छ त्यति चाहिँ अर्थतन्त्र चलायमान हुन्छ र त्यसले हाम्रो कुल ग्राहस्थ उत्पादन बढाउँछ भन्ने हुन्छ। र किन पुँजीगत खर्च बढी हुँदाखेरि चाहिँ अर्थतन्त्र छिटो बढ्छ त भन्ने कुरा हेर्दाखेरि यो पुँजीगत खर्च चाहिँ व्यवसायमा खर्च हुन्छ। व्यवसायले चाहिँ आफूले प्राप्त गरेको रकम सामान्यतया बचत गर्दैन, उसले पुरै लगानीमा लान्छ। तर तलब भत्तामा अथवा गभर्मेन्टले ट्रान्सफर गरेको पेमेन्टमा चाहिँ मान्छेले अधिकांश सेभिङ पनि गरिदिन सक्छ, त्यो मनीलाई चाहिँ उसले फ्लो नगराइदिन सक्छ होइन। जस्तै तपाईँले 100% तलब पाउनु भएको छ भने 100% खर्च गर्न नगर्न पनि सक्नुहुन्छ, बचत गरिदिनुहुन्छ होइन।
ल नगर्न पनि सक्यो होइन।
बचत गरिदिनु भयो भने अर्थतन्त्रमा त्यसको प्रभाव कम भयो।
भनेको यस
तर तपाईँले एउटा कुनै ठेकदारलाई पेमेन्ट गर्नुभयो भने उसले त्यो पैसा बचत गर्दैन, उसले चाहिँ लगानी गर्छ होइन।
भनेको लगानी गर्ने भयो।
तलब भत्तामा पनि खर्च गर्ला, अरू उसले अरू सेक्टरमा उसले 100% नै त्यो फेरि जान्छ होइन, मल्टिप्लाई हुँदै जान्छ ठुलो अर्थमा।
अरू जस हजुरले भन्न खोज्नु भएको विषय चाहिँ चालु खर्चले चाहिँ अर्थतन्त्रमा आर्थिक गतिविधिहरूमा बढोत्तरी नल्याउन पनि सक्छ।
जति मात्रामा पुँजीगतले ल्याउँछ त्यति मात्रामा नल्याउन सक्छ।
त्यसको रेस हो, त्यसको रेसियो
त्यसमा पनि अब हाम्रो सेभिङ गर्ने कस्तो मनोवृत्ति छ होइन, सेभिङको ट्रेन्ड कस्तो छ त्यसले पनि असर गरिरहेको हुन्छ।
हो।
नेपालमा सामान्यतया यो चाहिँ हाम्रो खर्चको चाहिँ 90% खर्च गर्छ भन्ने डाटाहरूले देखाउँछ।
ल
हाम्रो कन्जुम्सन चाहिँ हामीले जति प्राप्त गर्छौँ त्यसको 90% छ भन्ने छ भने बाँकी जस्तै व्यवसायलाई तपाईँले भुक्तानी गर्दै हुनुहुन्छ भने त्यो चाहिँ 100% नै लगभग लगभग खर्च हुन्छ, त्यहाँबाट पनि देखिन्छ।
ल, ए ल,
त्यो चाहिँ मल्टिप्लायर इफेक्ट भन्छ यसलाई चाहिँ।
यो पनि
जेम्स किन्सले खास गरी यो अवधारणा ल्याएको हो होइन।
ल। अहिलेसम्म चाहिँ हामीले बजेटको आम्दानी र खर्चको पाटोको कुरा गऱ्यौँ। अब बजेटमा चाहिँ हाम्रो ठुलो हिस्सा चाहिँ सार्वजनिक ऋणको पनि हुने भयो होइन। सार्वजनिक ऋण त अब हाम्रोमा हामीले चाहिँ सार्वजनिक ऋण लिँदाखेरि चाहिँ विगतमा चाहिँ हाम्रो एक्सटर्नल लोन चाहिँ ज्यादा हुन्थ्यो, अहिले डोमेस्टिक बोरोइङ चाहिँ ज्यादा हुँदै गएको छ। अब सरले एकचोटि चाहिँ अब कहिलेको डेटा चाहिँ हामी विश्लेषण गर्न सकिन्छ। हामीसँग 2083 को वैशाखको नै डेटा रहेछ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको। यो डेटालाई एकचोटि सरले विश्लेषण गरिदिनु होला अनि एक दुई लाइनमा चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो ट्रेन्ड बिग्रेको त भन्न मिलेन, जुन हाम्रो पहिला चाहिँ वैदेशिक ऋण ज्यादा थियो, अहिले चाहिँ आन्तरिक ऋण ज्यादा भइरहेछ नि। यसो गर्दा आन्तरिक ऋणका केही राम्रा पक्ष र केही चाहिँ जोखिम हुने पक्षहरू एक दुईवटा पोइन्ट पनि सरले यसो बताइदिनु न।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 2083 सालको वैशाख महिनासम्मको विवरण सार्वजनिक गरिसकेको छ। त्यो डाटालाई हेर्दाखेरि हामीले के देख्छौँ भने अहिले हाम्रो सार्वजनिक ऋण चाहिँ ऋणको आउटस्ट्यान्डिङ चाहिँ 29 खर्ब 75 अर्ब पुगेको छ। र यो ऋण चाहिँ हाम्रो जिडिपीसँग तुलना गरेर हेर्ने भने जिडिपीको 45.08% हो। यस्तो ऋण हाम्रो यो आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरि साउन 1 गते चाहिँ 26 खर्ब 74 अर्ब थियो। त्यसमा हामीले साउनदेखि वैशाखको अवधिमा 3 खर्ब 65 अर्ब थप ऋण सङ्कलन परिचालन गरेको छौँ भने 2 खर्ब 31 अर्ब चाहिँ ऋण तिरेको छौँ। त्यस्तै हाम्रो विदेशी मुद्रा अमेरिकी डलरमा आएको परिवर्तनको कारणले 1 खर्ब 67 अर्ब थप दायित्व सिर्जना भएको छ। यसरी घाटा भयो।
घाटा भयो, Exchange loss.
यसरी आउँदाखेरि चाहिँ हाम्रो अहिलेको आउटस्ट्यान्डिङ, अहिलेको मौजात चाहिँ 29 खर्ब 75 अर्ब छ। यसमा आन्तरिक ऋणको हिस्सा 46.43% र वैदेशिक ऋणको हिस्सा चाहिँ 53.57% छ। र अहिले हामी अघि के अरे पछिल्लो ट्रेन्ड एनालाइसिसमा पनि हेरौँला र पहिला चाहिँ हाम्रो आन्तरिक ऋणको हिस्सा कम, वैदेशिक ऋणको हिस्सा अलिक बढी हुन्थ्यो भने पछिल्लो समय चाहिँ आन्तरिक ऋणको हिस्सा बढिरहेको छ। हरेक साल आउने बजेटमा यही 83-84कै अघि हामीले हेर्दाखेरि पनि आन्तरिक ऋण चाहिँ 4 खर्ब 10 अर्ब छ भने वैदेशिक ऋण चाहिँ 2 खर्ब 47 अर्ब छ होइन।
ल, अनि जस्तो हाम्रो चाहिँ आन्तरिक ऋण सङ्कलन गर्दाखेरि, आन्तरिक ऋण परिचालन गर्दाखेरि चाहिँ ज्यादा मात्रामा गर्दाखेरि एउटा त हाम्रो जस्तो सानो अर्थतन्त्रमा बजारको चाहिँ सबै पैसा चाहिँ राष्ट्र ब्याङ्कले तान्ने हो, त्यो एउटा जोखिम हुने भयो। अर्को चाहिँ भनेको त ब्याज दर पनि हामीसँग सामान्यतया चाहिँ हाम्रो चाहिँ मल्टिल्याटरल र बाइल्याटरल चाहिँ डेभलपमेन्ट पार्टनरहरूसँग हामीले लिँदाखेरि जुन इन्ट्रेस्ट रेटमा हामीले पाउँछौँ त्योभन्दा अलिकति केही थोरै मात्र भए पनि हाम्रो डोमेस्टिक बोरोइङको चाहिँ ब्याज दर चाहिँ ज्यादा हुन्छ होइन, त्यो भन्ने भयो।
अन्तर
अनि अर्को चाहिँ अब तपाईँको हाम्रो चाहिँ वैदेशिक ऋणको चाहिँ पेब्याक पिरियड चाहिँ अलिकति ज्यादा हुन्छ र यताको चाहिँ हाम्रो आन्तरिक ऋणको चाहिँ छोटो हुन्छ भन्ने भयो।
छोटो हुन्छ।
अब अहिले हामी चाहिँ यो ऋणको पाटोलाई यहीँ छोडौँ अनि हामी अब अर्को विषयमा जाउँ। एउटा चाहिँ अब हामीले सबै समग्रमा चाहिँ यो आन्तरिक ऋण, बाह्य ऋण यी सबै भन्दा पनि राजस्व, खर्च अनि ऋण यो सबै जुन हाम्रो सार्वजनिक वित्त व्यवस्थापनका मूलभूत विषय वस्तुहरू हुन्छन् नि, यिनीहरूलाई नै देखाउने हाम्रो एउटा चाहिँ यो एउटा ग्राफ छ हामीसँग। सरले यो ग्राफको पनि अलिकति थोरै चाहिँ विश्लेषण गरिदिनु त सर।
यो ग्राफमा चाहिँ विगत एक दशकको बजेटको यथार्थ अवस्था, अघि हामी बजेट भन्ने बित्तिकै अनुमानको कुरा गरिरहेछौँ, यो चाहिँ अनुमान भन्दा पनि वास्तविक भएको डाटाहरूको आधारमा यो ग्राफ बनेको छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले माइक्रो इकोनोमिक इन्डिकेटर भनेर सार्वजनिक गर्छ। 2031 सालदेखिकै छ त्यो डाटामा चाहिँ मैले यहाँ ग्राफमा सजिलोको लागि 71 सालदेखिको मात्रै तयार गरेको छु। र यो ग्राफमा खास गरी हाम्रा current expenditure, capital expenditure, financial expenditure, revenue र पब्लिक लोन गरेर पाँचवटा विषयहरू चाहिँ कस्तो छ यसको ट्रेन्ड एनालाइसिस गर्ने कोसिस गरेका छौँ।
यो
सरी, सबभन्दा माथिको जुन लाइन छ, ग्राफ छ, त्यो माथिको ग्राफले चाहिँ रेभेन्यूलाई जनाउँछ र यो रेभेन्यू सँगसँगै गइरहेको ग्राफले चाहिँ रिकरेन्ट एक्सपेन्डिचरलाई जनाउँछ।
हजुर
यो दुईवटा ग्राफ सँगसँगै गएकोलाई हामी कसरी बुझ्न सक्छौँ भने हाम्रो राजस्वले चाहिँ हाम्रो चालु खर्च धानिरहेको रहेछ भन्ने देखिन्छ। जस्तै 75-76मा आर्थिक वर्षमा र 79-80मा यो सँगसँगै एउटै बिन्दु जस्तोमा छ र 74-75 एक ठाउँमा र अर्को ठाउँमा चाहिँ 79-80मा हेऱ्यो भने राजस्व र चालु खर्च झन्डै झन्डै एउटै बिन्दुमा छ।
74-75 हो। हजुर,
हाम्रो जम्मा जम्मी उठेको राजस्वले चालु खर्च मात्रै धानिरहेछ, अरू वित्तीय व्यवस्था र पुँजीगत खर्चको लागि चाहिँ हामीले अन्त ठाउँमा स्रोत जुटाउनु पर्ने अवस्था देखिन्छ जस्तो देखिन्छ यो हेर्दाखेरि।
त्यो दुईवटा आर्थिक वर्षमा
त्यो दुईवटा आर्थिक वर्षमा, अरू आर्थिक वर्षमा थोरै राजस्व माथि र चालु खर्च अलिकति तल भनेपछि हाम्रो उठेको राजस्व चालु खर्चमा खर्च गरेर अलिकति उब्रेको जस्तो देखिन्छ भने
भन्नाले अहिले मान्छेहरूले भन्छन् नि यो हाम्रो राजस्वले कर्मचारीलाई तलबै खुवाउनु पुग्दैन भन्ने जुन खालको भनाइ हुन्छ, त्यो भनाइ चाहिँ हाम्रो यो ग्राफले चाहिँ सही देखिएन होइन त?
यो 79-80 पछाडि चाहिँ राजस्व हाम्रो चालु खर्चभन्दा अलिकति माथि नै देखिन्छ।
भने कुनै पनि आर्थिक वर्षमा हाम्रो राजस्वले तलबै खुवाउन नपुगेको अथवा करेन्ट एक्सपेन्डिचरै बियर गर्न नसकेको भन्ने अवस्था चाहिँ
यो 70-71देखि 81-82को अवधिमा चाहिँ राजस्वभन्दा चालु खर्च माथि चाहिँ पुगेको छैन, राजस्व नै माथि छ।
भनेको यो डेटाले हाम्रो राजस्वले चालु खर्च धान्न पुग्छ भन्ने नै देखिन्छ। मान्छेले भन्ने जस्तो चाहिँ त्यो कुरा चाहिँ भनेको डेटाले चाहिँ मान्छेहरूले भने जस्तो देखिँदैन होइन।
एकदम।
अब तलको तिनवटा
अब अरू तलका तिनवटा डाटाहरू चाहिँ यो जुन सबभन्दा पछिल्लो समयमा माथि माथि गइरहेको लाइन छ नि, 75-76देखि चाहिँ यसले क्रस गरेर माथि गइरहेछ। यो चाहिँ हाम्रो पब्लिक लोनको हो होइन।
हजुर पब्लिक लोन,
पब्लिक लोन चाहिँ माथि गइरहेछ भने हाम्रो यो जुन 75-76देखि तल हुँदै हुँदै आएर 79-80 पछाडिदेखि चाहिँ सबभन्दा तल गएको छ। यो ग्राफ चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरको होइन।
क्यापिटल एक्सपेन्डिचर चाहिँ हाम्रो पछिल्लो समय
पछिल्लो समय क्यापिटल एक्सपेन्डिचर चाहिँ तल गइरहेछ। यो चाहिँ हाम्रो अर्थतन्त्रको एकदमै खराब पक्ष हो भनेर पनि बुझ्न सकिन्छ। खास गरी अघि पनि हामीले मल्टिप्लायर इफेक्टको कुराहरू गऱ्यौँ होइन, यो माथि माथि जानु पर्थ्यो, यसको खर्च बढ्नु पर्थ्यो, विडम्बना नै भन्नु अथवा यो हाम्रो यस्तो प्रवृत्ति भनौँ, यो चाहिँ पुँजीगत खर्च तल गइरहेको छ भने हाम्रो पुँजीगत पछिल्लो समय 81-82 भन्दा पछाडि चाहिँ हेर्ने हो भने हामीले वित्तीय व्यवस्थापनमा गर्ने खर्च भन्दा पनि अझै कम छ पुँजीगत खर्च चाहिँ।
भनेपछि अनि यसरी हेर्दाखेरि चाहिँ हाम्रो पुँजीगत खर्च गर्ने क्षमता र बजेटमा एलोकेसनै पनि पुँजीगत खर्चको घट्दैछ र बजेटको स्रोतको रूपमा चाहिँ हाम्रो ऋणको अंश चाहिँ बढ्दैछ र त्यसपछि चाहिँ तपाईँको यो चाहिँ हाम्रो ऋण तिर्ने पैसा पनि बढ्दैछ, ऋण लिने पैसा पनि बढ्दैछ र पुँजीगत खर्च चाहिँ घट्दैछ भनेर हामीले यसरी हेऱ्यो।
घट्दैछ।
अझ हामीले कति विश्लेषण गर्न सक्यो, तपाईँहरूले आफै पनि यो ग्राफ हेरेर विश्लेषण गर्नुभयो भने यो बुझिन्छ। र यो चालु खर्च र चाहिँ राजस्वको सम्बन्ध चाहिँ मान्छेहरूले भन्ने जस्तै यो नेपालमा केही पनि भएको रहेनछ, राजस्व चाहिँ उठ्दैन रहेछ, चालु खर्चै धानिँदैन रहेछ भनेर मान्छेहरूले भन्ने जस्तो चाहिँ होइन रहेछ भनेर हामी त्यति चाहिँ भन्न चाहन्छौँ।
एकदम।
ल, अब यसपछि चाहिँ हाम्रो यो यसलाई चाहिँ हामी यहाँ रोकौँ। अब लास्टमा हाम्रो दुई तिनवटा कुरा चाहिँ यो जस्तै कि हाम्रो चाहिँ यो बजेटको अर्को एउटा बजेटमा योपालि भएका दुई चारवटा राम्रा राम्रा लागेका कार्यक्रमहरू चाहिँ कुन कुन हुन्छ होला, दुई चारवटा भन्नु त, त्यसपछि अनि आजको हामी सघाउँछौँ।
यसपालिको बजेटमा आएका मूलभूत विषयहरूमध्ये खास गरी अब यो आर्थिक विधेयकले ल्याएका करसँग सम्बन्धित विषयहरू केही महत्त्वपूर्ण छन्।
हजुर।
जस्तो यसमा चाहिँ हाम्रो आयकरको सीमालाई, छुटको सीमालाई पहिलासम्म यो 82-83सम्म 5 लाख थियो भने त्यसलाई बढाएर 10 लाखसम्म पुर्याएको छ, दोब्बर गरिएको छ। त्यस्तै व्यक्तिगत आयकरको अधिकतम सीमा पहिला 39% थियो भने अहिले चाहिँ त्यसलाई 10 बिन्दुले घटाएर 29% महत्त्वपूर्ण विषय।
हो दिनुपर्छ। हजुर।
त्यस्तै अर्को महत्त्वपूर्ण विषय यसपालि आएको नयाँ चाहिँ शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क हो। यो निजी शिक्षण संस्था, स्वास्थ्य संस्थाहरूमा उपभोक्ताले तिरेको सबै सेवा शुल्कको 3% दरले चाहिँ सङ्कलन गर्ने भन्ने नयाँ विषय आएको छ। त्यसै गरी अर्को करसँग सम्बन्धित नै महत्त्वपूर्ण विषय 360वटा भन्दा बढी वस्तुमा लाग्दै आएको अन्तशुल्कलाई खारेज गरिएको छ भने भन्सार बिन्दुमा दुईवटा नयाँ करहरूको पनि घोषणा गरिएको छ, हरित कर र अर्को चाहिँ आन्तरिक उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क भन्ने चाहिँ दुईवटा नयाँ करहरूको पनि घोषणा गरे। करसँग रिलेटेड कुरा भए र अन्य विषयको हकमा चाहिँ दीपक सरलाई।
होइन, अब मलाई एउटा लागेको चाहिँ जस्तो अहिले चाहिँ हाम्रो अब इनोभेसनको कुरालाई जोड दिएको छ बजेटले होइन, एआई सेन्टर खोल्ने भन्ने छ एउटा, त्यस्तै गरेर अर्को चाहिँ अब यो एक्सपान्सन अफ मिडल क्लास भन्ने जुन छ नि, मध्यम वर्गको विस्तार भन्ने, यी कुराहरू चाहिँ बजेटमा भएका चाहिँ अलि राम्रो देखिने सुनिने कुरा जस्तो लाग्छ मलाई।
एकदम। हो
कर्मचारीको तलब वृद्धि भन्ने, कर छुटका सीमाहरू भन्ने त सधैँ चाहिँ सधैँभरि चल्ने विषय भइगयो, अब त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा हो। एउटा चाहिँ सरले त्यो जुन अन्तिममा एउटा थोरै 1 मिनट जति चाहिँ जुन त्यो करको स्ल्याब चाहिँ को कुरा छ नि, सरले एकचोटि त्यो स्ल्याब चाहिँ भनेको 80 लाख कति हुँदाखेरि चाहिँ कति कर तिर्नु पर्दो रहेछ भन्ने सरले बनाउनु भएको छ नि, त्यो 1 मिनट सरले यसो विश्लेषण गरिदिनु त सर।
हो हो। मैले यहाँ अघि सुरुमै पनि भने यो चाहिँ व्यक्तिगत आयकरको कुरा हो हैन। व्यक्तिगत आयकर चाहिँ पहिला कस्तो थियो र अहिले चाहिँ यसमा एकदमै ड्रास्टिक चेन्ज भएको जस्तो देखिन्छ दरहरूमा, स्ल्याबमा, र यसले कस्तो प्रभाव पार्छ भन्ने उदाहरणसहित मैले प्रस्तुत गरेको छु। जस्तो कि 80 लाख वार्षिक आम्दानी हुने मान्छेले 82-83मा कति कर तिर्नु पर्थ्यो, कुन कुन दरमा कर लाग्थ्यो र 83-84मा कति कर तिर्नुपर्छ, कुन कुन दरमा, कुन कुन इन्कममा कति दरमा कर लाग्छ भन्ने उदाहरण मैले प्रस्तुत गरेको थिएँ। यहाँ हेर्दाखेरि 82-83सम्म चाहिँ व्यक्तिलाई, प्राकृतिक व्यक्तिलाई एकल र दम्पति दुई ठाउँमा विभाजन गरेर तिनीहरूको लागि सीमा केही फरक थियो भने अहिले 83-84देखि चाहिँ अब एकल र दम्पति कतिपय चाहिँ कन्फ्युज पनि हुन्थ्यो, यो कन्फ्युजनसहित अब कुरा हटेर गएको छ। अहिले चाहिँ एकल र दम्पतिलाई हटाएर एउटै दर 80 लाख हुँदाखेरि चाहिँ जस्तो हामीले 80 लाख आय हुने मान्छेले 82-83मा 26,35,000 कर तिर्नु पर्थ्यो भने अहिले चाहिँ 18,25,000 मात्रै तिरे पुग्छ, अर्थात् 8,10,000 चाहिँ कर चाहिँ घटेको छ 80 लाख इन्कम हुने मान्छेले। यसले के असर पार्छ अर्थतन्त्रमा भन्दा डिस्पोजेबल इन्कम चाहिँ बढाउँछ। चाहिँ पहिला 53 लाख मात्रै हुन्थ्यो भने अब चाहिँ खर्चयोग्य रकम चाहिँ व्यक्तिको 61 लाख पुग्छ र यसले अर्थतन्त्रमा राम्रो प्रभाव पर्छ भन्ने अर्थशास्त्रीय मान्यता हो यो चाहिँ।
ल ल, कस्तो राम्रो। अब हामीले आजलाई चाहिँ यति गरौँ होइन।
एकदमै।
अब चाहिँ भनेको हाम्रो आजको भिडियो हाम्रो विचारमा राम्रै भयो, हामीले मिहिनेत गरेरै बनायौँ भन्ने कुरा छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँहरूलाई आज हाम्रो चाहिँ बालकृष्ण सरसँग गरेको कुरा कस्तो लाग्यो होइन, बजेटको सवालमा हाम्रो जानकारी कस्तो लाग्यो, हामीले कुनै कमजोरी गरेको छौँ भने पनि तपाईँले सुधार गर्नको लागि पनि भन्न मिल्छ, राम्रो गरेको छौँ भन्ने पनि भन्न मिल्छ, अथवा अर्को कुनै यस्तै विषयमा चाहिँ हामी अब एउटा म्याक्रो इकोनोमिक विषयका चाहिँ इन्डिकेटरहरूलाई राखेर पनि एउटा एनालिसिस अझ डिटेलमा पनि गर्ने सोचमा छौँ। तपाईँहरूलाई कुनै सुझाव भए दिनुहोला, नत्र आजलाई चाहिँ हामी यति गर्छौँ। ल, सरलाई पनि धन्यवाद,
हस्, धन्यवाद, नमस्कार। मेरो चाहिँ यो पहिलोपल्ट भिडियो रेकर्डिङ भएको छ, यसबाट मलाई पनि फिडब्याकहरू आउँछ भन्ने मैले अपेक्षा गरेको छु र आगामी दिनहरूमा थप सुधार गर्नुपर्ने विषयसहित यहाँहरूले फिडब्याक दिनुहोला, सुझाव दिनुहोला।
सुझाव दिनुहोला, धन्यवाद।
हस्।